घुमेको जस्तो
थाहा घुमेको छ। मेरो दिदी बेहोसको बेहोस भेनाजु आउनु भएको थियो, बेहोसको बेहोस। हामीले सम्हाल्न नसकेर उहाँलाई आज घर पठायो हामीले। हामी कति दिनसम्म चाहिँ तर्पेर बस्ने? हाम्रो लासलाई कति दिनसम्म चाहिँ हामी टिचिङ हस्पिटलको गेटमा कुरिरहने? न को आउँछ? हाम्रो लासको एउटा राम्रोसँग दाह संस्कार गर्न पाएको भए हाम्रो भान्जालाई पनि ऊ हुन्थ्यो।
के छ त यहाँहरूको आह्वान?
केही पहल छैन, हामीलाई केही थाहा छैन। आज पनि हामी पीडितहरू जम्मा भएर यसरी बसेर हुँदैन भनेर यताबाट पनि आर्मीले लगाएर छ, उता पनि जान सकेको छैन। हामी आज आफ्नो ज्यान बाजी राखेर आएको छौँ। 4 दिन भइसक्यो, 5 दिन भइसक्यो, आयो ढोकामा कुर्यो, लास कुर्यो कुर्यो कुर्यो, केही हुनेवाला छैन। 4-5 दिन भइसक्यो लास कुर्दा कुर्दा, दिनभरि कुर्यो, लासको बाहिर गेटमा कुर्यो। बेलुका अरूको आफन्त कहाँ कति जानु कति जानु, हामी सिन्धुपाल्चोकदेखि आइरहेछौँ। सानो बच्चा छोडेर आफ्नो दिदीको कोही भन्ने बोल्ने कोही पनि छैन, हामी नै हो।
के होला भन्नु न? जो जेनजीको नेतृत्व लिन सक्दैन, जब 5-5 दिनसम्म बच्चाको शव हामीले राखेर राखेको छ, त्यसलाई अगाडि बढाउन सक्दैन भने त्यो जेनजी भनेको के हो? खोइ जेनजी कसको लागि गरेको? हामीले त एउटा शान्ति चाहिएको, भ्रष्टाचार रोक्नको लागि हामीले गरेको होइन। मेरो बच्चाले केही गर्नको लागि भनेर अगाडि बढेको होइन। खै तर भ्रष्टाचारको माथि झन् आन्दोलन घुसपेटिया अझ पनि बढी नै रहेछ। उहाँहरू जेनजी बनाउने पार्टीको कुनै मान्छे होला, पार्टीको झोले हुन्। जेनजी भन्ने चिज को पनि छैन। जेनजी भनेको हाम्रो भाइहरू हो के? जेनजी भनेको यिनीहरू हो। यिनीहरू परिवारको जेनजी हो।